हेलो, गुड मर्निङ, नमस्ते, सेवा र सेवा। अनि हाम्रो सबिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै छु। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरेको छु होइन। बिहान बिहानै भन्दा पनि कति 5:30 भइसक्यो होइन। घाम चाहिँ बिहानै टिलिक्क टल्केको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ खाजाको लागि चाम्रे भात बसालिसकेको छु। अब धेरै काम छ क्या एकदमै, अब खेतला भएपछि त त्यही त हो नि होइन, खाना सब्जी दाल भन्यो के भनौँ होइन। अनि मैले चाहिँ खाजाको लागि चाम्रे भात बसालिसकेको छु। अब म चाहिँ चिप्सहरू भुट्नुपर्ने छ होइन, अनि दालहरू बसाल्नु पर्ने छ, त्यही त हो नि। अब बिहान यस्तो धौधौ पर्छ नि, खेतला पात भयो भने चाहिँ धौधौ नै हुन्छ होइन। अब छिटो छिटो गरेर म पनि जानुपर्ने छ नि त खेत, छिटो छिटो खाना सब्जी बनाइसकेर खेत जानुपर्ने छ म पनि। अनि मेरो छोरा चाहिँ बिहानै उठ्ने बित्तिकै ब्रस गरिरहेछ। समीप यता हेरिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हात हल्लाएर। मेरो चाहिँ अहिले धमाधम छ यहाँनिर यो प्राउन भुट्नुलाई यहाँनिर मैले तेल खराइरहेको छु होइन। अनि यहाँनिर मैले चाम्रे भात बसालिरहेको छु, एकदम धमाधम छ क्या। अनि यहाँ चुल्हामा चाहिँ खाना पकाउँदैछु, खाना पाक्दैछ है। अब चाहिँ म चिप्स भुट्छु। फाइनली मैले चाहिँ चिप्स पनि भुटिसकेँ, एक बोल भयो चिप्स है। मैले चाहिँ टक्क खाजासाजा पनि बनाएर दिइसकेँ होइन केटाकेटीहरूलाई, अनि गइ पनि सक्यो। अनि म चाहिँ टक्क मासु पकाउँदैछु क्या। अब मासु पकाउनु पर्ने छ, दाल अझै छ, बाँकी नै छ मेरो, अझै धेरै कुरा बाँकी नै छ बनाउनु पर्ने। मासु चाहिँ टक्क गजब गजब तरिकाले उम्रिरहेको छ। अब चाहिँ फाइनली चिची पनि पाक्यो, पाकिसक्यो भनौँ न। अब चाहिँ मैले पकाउनु पर्ने छ दाल अनि भात अनि अचार पिस्नु पर्ने छ। अब चाहिँ म अचार पिस्छु। अचारको लागि मैले टमाटर पोलेर रेडी गरिरहेको छु। अनि यहाँनिर खोर्सानी पनि रेडी छ, अनि सिलौटा पनि रेडी छ होइन। सिलौटामा चाहिँ मैले धनियाँ अनि त्यसपछि लसुन, त्यसपछि अदुवा, नुन, खोर्सानी सबै हालिरहेको छु। अनि यहाँ रेडी छ। ए, खोर्सानी चाहिँ हालेको छुइनँ, नुन हालिरहेको छु। अनि खोर्सानी यहाँ रेडी छ, अनि यहाँ छ। अनि मेरो रह्यो काम चाहिँ खाना र दाल रह्यो क्या। अब चाहिँ टक्क 9 पनि बज्यो, अनि छोराको अब स्कुल जाने टाइम भयो नि त। अनि छोरा चाहिँ पुरा हात खुट्टा धुँदैछ, अब रेडी हुनु पऱ्यो नि होइन। मामुले नभ्याएपछि के गर्नु त होइन, आफै पनि हात खुट्टा मुख धुन्छ, हात खुट्टा मुख धुँदैछ। अब मामुले नभ्याएपछि यतिको त हुनु पऱ्यो क्या छोरो पनि। बेला हतार हुन्छ नि, त्यही बेला जुर्छ भन्छ नि, त्यस्तै होला क्या। मैले यो गमला खोजिरहेको थिएँ, आज हतारको बेला यो भाइले चाहिँ फेरि टक्क गमला लिएर आयो क्या। म चाहिँ एकदमै हतार हतार छु नि त। नानीलाई रेडी गरिसकेर अचार पिस्नु आँटेको थिएँ, टक्क भाइ आइपुग्यो। हो त्यो 6वटा देऊ, त्यो हरियो होइन, अनि पल्लो 7वटा देऊ न ल। यो चाहिँ 1000को 13वटा दिन्छ अरे नि त, अनि त्यही भएर क्या 12वटा अरे, तर एउटा थपनी भन्छ। खै अब के हो के हो, महँगो जस्तो पनि लाग्यो। भाइ तिमीले महँगो त भनेको छैनौ नि होइन? त्यो मुनि बिटहरू एकदम मिल्ने देऊ है, यस्तोहरू मिल्ने देऊ ल। ठक्क ठक्क मैले यो चाहिँ खोजिरहेको थिएँ क्या, अस्ति यो भाइ आउँथ्यो, अनि यो भाइ नआएको थुप्रै दिन भयो नि त, निकै दिन भयो होइन तिमी नआएको, अनि त्यही भएर क्या आज चाहिँ आएछ। भयो, पुग्यो। अब एउटा थप भनेको हुँदैन भन्छ, अब यति नै राख्नु पऱ्यो नि, 13वटा थियो, अब 13वटै राख्नु पऱ्यो। ल मैले चाहिँ नानीलाई पनि स्कुल सिस्कुल पठाएँ, अनि सबै पकाइ तुलाई गरिसकेँ होइन। अनि त्यसपछि यहाँनिर मैले चाहिँ भारी लगाइरहेको छु, मतलब अब सबै रेडी गरेर होइन, यहाँनिर सबै सामानहरू होइन, अब सबै रेडी गरेको ओरेको त मैले भिडियो गर्न पाइनँ होइन। अब जति सक्दो चाहिँ अलिअलि भिडियो गरेको छु। अनि मैले चाहिँ यहाँनिर सबै सामानहरू रेडी गरेर हालिसकेँ। अब चाहिँ म चाहिँ जान्छु। ल अब चाहिँ म घरबाट हिँडेँ है, बल्ल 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 हिँडिसकेँ, हिँड्दैछु भनौँ न, बल्ल बल्ल हिँड्दैछु। ए यता गर उता गर, भारी लगा भारी मिला, यत्तिकै दिन जान्छ क्या। 11 बजिसक्यो। अब ठक्क हाम्रोतिर चाहिँ 12 बजी खाना खाने चलन छ नि त, अनि 11 बजिसक्यो, 11 बजीसम्म लाग्यो मलाई चाहिँ। अनि डोकोमा खानाहरू बोकेर हिँडिरहेको छु। अनि बसेर खाने गुन्द्री पनि छ मसँग, माथि लगाइरहेको छु गुन्द्री पनि। घाम त्यस्तै चर्किरहेछ।
ए बिहान पनि यस्तो हतार हतार हुन्छ हौ, नानीको टिफिन भन के भन, अनि त्यसपछि फेरि सुँगुरलाई चारो, बाछालाई पानी सबै गरेर हिँडेको क्या। अब घरको काम पनि सबै सिद्ध्याउनु पर्छ नि त, त्यही भएर 11 नै बज्यो क्या, नत्र त अलिक छिटो जानु पर्यो भन्दै थिएँ। सबै अब सबै काम भ्याउने हुँदा ढिलो भइहाल्यो। र पनि केही छैन, अब 12 बजी खाना खाने टाइम हो होइन। अब यहाँसम्म चाहिँ बाटो राम्रो छ होइन। अब ऊ यहाँबाट चाहिँ म पुरा खेतको बाटो जानुपर्छ नि त। अब त्यहाँबाट चाहिँ बाटो खराब छ क्या, ऊ यहाँ परदेखि चाहिँ यहाँसम्म चाहिँ यस्तो राम्रो बाटो, मतलब अब हिलो काँडो नभएको, चिप्लो बाटो नभएको छ नि त। अनि हिँड्दै आइसकेँ यहाँसम्म चाहिँ। अब चाहिँ नराम्रो बाटो छिर्नुपर्छ, अब के गर्नु होइन, हिँड्नै पर्यो। बर्खा मासको बेला यस्तै त हो नि। अहिले चाहिँ फेरि अम्म घाम त टिर्क्क टल्केर केही छैन। अब चाहिँ यता छिर्छु क्या। ए अब चाहिँ खेतको बाटो है, खेतको बाटो झरिसकेँ। हाम्रो चाहिँ अलिकति तलै पर्छ नि त, अलिकति तलै छ। यहाँसम्म चाहिँ राम्रै रहेछ, जस अहिले खासै पानी आएको छैन नि त, त्यही भएर खेतको बाटो चाहिँ राम्रै रहेछ क्या। देखिराख्नु भएको छ नि बाटो राम्रै छ। हाम्रो चाहिँ अलिकति पानी पनि छैन भन्दै हुनुहुन्थ्यो, खै अहिले कस्तो भएको छ अब गएरै थाहा हुन्छ होइन, के कतिको छ भन्ने कुरो चाहिँ अब गएरै देखेरै थाहा हुन्छ। यहाँतिर पुरा पानी सुकिरहेको रहेछ, खेतमा रोप्नलाई रेडी गर्नुभयो होला, पुरा सुकिरहेछ। रोपाइ चाहिँ उहाँ पनि चलिरहेछ, अनि फेरि यतापट्टि पनि चलिरहेछ है। रोपाइ चाहिँ खतरा तरिकाले 2-3 ठाउँमा नै चलिरहेछ यहाँ चाहिँ। अब हाम्रो चाहिँ अलिकति तल छ। पानी चाहिँ यसरी आइरहेछ क्या, यही पानीले अब हाम्रो खेत पनि यही पानी जाँदैछ नि त। अब यो पानी चाहिँ यतिको छ, कुलो चाहिँ होइन यतिको छ। अब यही पानी हो हाम्रोमा जाने पनि। अब के कतिको छ, हाम्रो खेत पनि आइपुग्न आँट्यो है। अब चाहिँ खेततिर भात बोकेर हिँड्नु पनि गाह्रो छ नि, चप्पल खोलेर हिँड्नुपर्छ, हिलै हिलो छ, सुरुवाल उचाल्नुपर्छ है। सुरुवाल उचाल्यो एउटा हातले अनि चप्पल पनि त्यही पक्ड्यो है, गाह्रो छ नि। खाना बोकेर हिँड्नु जस्तो गाह्रो त नि केही छैन क्या। अब के गर्नु, गाह्रो भए पनि बोक्नै पर्यो होइन, खाना त खानै पर्यो। हाम्रो चाहिँ भर्खर रोपाइ चल्दैछ जस्तो छ। हाम्रो ग्रुपहरूलाई मैले देखिसकेँ। र यस्तो हिलो बाटोमा हिँडिरहेको छु क्या, धान रोपेको माथि हिलो बाटोमै हिँडिरहेको छु। अब के गर्नु त होइन, बाटै यस्तो छ। म चाहिँ टक्क खेत आइपुगेँ होइन। खेत आइपुग्दा चाहिँ यो ठुलो खुटी छ नि त, ठुलो खुटी पनि सघाउनु भएछ। अनि रोप्ने मान्छेहरू चाहिँ यहाँनिर हुनुहुन्छ होइन। अनि त्यसपछि यतापट्टि पनि एक खुटी सघाउनु भएछ, उहाँ पनि एक खुटी सक्नु भएछ। अब चाहिँ हाम्रो रह्यो एक खुटी, दुई खुटी, तिन खुटी, चार खुटी, पाँच खुटी छ क्या अझै। तर सबैभन्दा ठुलो खुटी चाहिँ सकेछ क्या, खुसी लाग्यो क्या। यो सक्यो भने चाहिँ सकेको बराबर क्या। यहाँ चाहिँ टक्क हाम्रो चाहिँ घुमाउने रोपिँदैछ होइन, घुमाउने अरे, घुमाउने मेलो। सालै पछि खाना खाने बेलामा चाहिँ पानी आउँछ क्या यहाँनिर। पानी आएर खत्तम भयो। यस्तो बिजोगले हामी चाहिँ खाना खानु आँटिरहेको छौँ होइन। अहिले चाहिँ तर अलिकति रोक्यो, अघि चाहिँ पुरा पानी आइरहेको थियो। अनि यहाँ खाना खुवाइ चाहिँ चलिरहेछ होइन। यता हाम्रो ए हो हाम्रो बहिनीहरू यता किर्सला हजुर। अनि यता हाम्रो पारी 2 नम्बरको साथीहरू, मित्रहरू भनौँ न, मित्रहरू हो उहाँहरू चाहिँ होइन। उहाँहरू चाहिँ अब सुक्खा गर्नुभएको नि त, अनि आफै आफै खाना लिएर आउनुभएको छ होइन। अब खानाको परिकारहरू पनि देखाउँ न होइन तपाईँहरूको। ल खानाको परिकारहरू एकदम सागहरू रहेछ, पाटा साग, दाल होइन, आलु भाजी, अनि के के को सब्जी हो?
अचार,
अचार, अनि पाटाकै दाल रहेछ, अनि आलुकै झोल पनि रहेछ है। यता चाहिँ पुरै हाम्रो मित्रजनहरूको चाहिँ।
अनि मित्रजनहरूलाई चाहिँ यसो एक एक पिस सुपारी पनि दिएको छु मैले चाहिँ होइन। अनि हाम्रो खानामा चाहिँ आज चाहिँ एकदमै मासु, चिप्स, अचार होइन, अनि दाल मात्र भयो क्या, खास चाहिँ त्यस्तो केही भएन। अनि यता चाहिँ पहेँलो सुनको भात पनि खाइरहेछ क्या हाम्रो किर्सालाले चाहिँ सुनको भात, अनि यता चाहिँ चाँदीको भात। अनि हाम्रो मासु चाहिँ रित्तिन आँट्यो होइन, कुकरमा छ अलिकति छ। एकदमै धुम्म भइरहेछ होइन, शीतल चाहिँ शीतल भइरहेछ। तर जब खाना खाने बेलामा चाहिँ यसरी पानी आयो भने चाहिँ बिजोक हुन्छ क्या खाना खाने टाइममा। अब यता चाहिँ यहाँनिर यसरी गोलो घेरा लाएर गोलो तरिकाले बसेर खाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। त दुईजना चाहिँ यता र उता फर्केर खाइरहेछन्। ल साथीहरू, अब लास्टमा आएर म पनि सुनको भात खानु आँटिरहेको छु होइन। अब म पनि सुनको भात खान्छु ल। कागले सक्यो साथीहरू, कागले हेर्नुहोस् न, काग कराएको कराइ छेउछेउमा आएर है। ल खाएको ल सुनको भात चाहिँ। कागले चाहिँ हामीलाई जहीँ जाँदा पनि छोडेन क्या। अस्ति हामी के अरे असार 15 को दिन गयौँ, त्यहाँ पनि यस्तै गऱ्यो, आज खेतमा आयौँ, खेतमा पनि यस्तै गरिरहेछ है। कागले चाहिँ लास्टै मन पराएको जस्तै लाग्यो क्या मलाई। फाइनली साथीहरू, हामीले चाहिँ खाना चाहिँ खाइसक्यौँ होइन। पानी आयो क्या, खाना खाँदा खाँदै पानी आयो। अघि एकछिन रोकिएको बेला खायौँ, अनि फेरि पानी आइरहेछ क्या। कागहरूलाई पनि हेर्नु है, कागहरूलाई पनि हेर्नुहोस् है साथीहरू, कागहरू पनि हेर्नुहोस् त, कागको भिड। हामीले चाहिँ यसो खानासाना पनि खाइसक्यौँ होइन। अब म चाहिँ फेरि राँगोतिर जानुपर्छ क्या, यस्तो छ क्या, खेतमै मात्र काम गरिराख्नु पाइँदैन, यताउता चाडुप चुडुप है, घरि राँगा सार्नु जा, घरि के गर, घरि के गर, त्यस्तै भइरहेछ। अनि म चाहिँ अब लाग्दैछु। अब हाम्रो रोप्नु चाहिँ सक्छ होला आज लगभग। यता यहाँ देखिएको छ नि, यो देखिएकोहरू रोपिसकेको हो हामीले, यो देखिएको जति चाहिँ। अनि अझै यहाँनिर छ रोप्नु। एकोहोरो काम गर्नु पाइँदैन क्या, वस्तु भाउ भएपछि चाहिँ घरि वस्तुमा जा, घरि के गर। अनि अझै यता पनि छ हाम्रो चाहिँ रोप्नु चाहिँ डल्लै छ क्या अझै, तर सकिन्छ। अब 13 जना छौँ नि त रोप्नु, अनि सकिन्छ। सक्न चाहिँ खाना खाने बित्तिकै खानालाई चाहिँ गाँडमा राखेर हिँडेको क्या म चाहिँ। एकदमै। म चाहिँ ठक्क राँगाहरू भएकोमा आइपुगेँ होइन। राँगाहरू चाहिँ यहाँ एउटा देखिहाल्नुभयो, अनि यहाँ एउटा छ। अनि अब म चाहिँ सारसुर गरेर जान्छु। गाई चाहिँ कहाँ छ भन्ने कुरा आयो क्या, अब गाई कहाँ छ, गाईलाई पनि अब हेरेर खोजेर सारी राखेर जानु पर्यो नि। अनि यहाँ एउटा छ राँगाहरू चाहिँ, राँगोहरू उता थियो नि त, अनि उताबाट ल्याएर यहाँनिर सारेर सारसुर गरेर हिँड्दैछु। अब चाहिँ आज चाहिँ आल पनि बसालिनँ क्या, किनभने आज एकदमै शीतल छ अनि पानी पनि आइरहेछ। शीतल त के भन्नु, अब हप्प त हप्प भइरहेछ नि त, अनि नभए नत्र यस्तो गर्मी हुन्छ। अनि त्यही भएर आल चाहिँ बसाल्नै पर्छ, अरू बेला चाहिँ घाम लाग्छ र आज चाहिँ घाम लागेको छैन। अनि यत्तिकै सारसुर मात्र गरेर जाँदैछु फेरि म खेततिरै। म चाहिँ खेत आइपुगेँ होइन, अनि उहाँहरूले चाहिँ थालिसक्नु भएछ। ऊ यहाँ पर सानो सानो देखिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ थालिसक्नुभयो। अब म चाहिँ यहाँनिर बिउ लाउँछु क्या, यहाँनिर यहाँ बिउ लगाएकै छैन नि त, अब यहाँनिर बिउ लाउँछु। अनि यहाँ पनि छैन, यो खुट्टीमा पनि, यहाँ पनि लाउनु पर्ने छ। अब चाहिँ बिउ लाउँछु। फेरि पानी आयो, जस पानी आएको चाहिँ राम्रै हो क्या, घाम लाग्नुभन्दा त पानी आएकै राम्रो, शीतल हुन्छ। बेलाबाट चाहिँ यो खुट्टीमा रोप्नु थाल्नु भएको होइन, म आउँदा चाहिँ यति रोपिसक्नु भएको छ, उहाँहरूले चाहिँ रोप्दै हुनुहुन्छ धमाधम होइन। म चाहिँ राँगो सारेर आएँ। अहिले हिलो खेल्नुपर्छ ल भरे। हाम्रो कुशल भाइले चाहिँ यहाँनिर एकदमै होइन, यस्तो अहिले चाहिँ घाम चर्किरहेछ नि त, यो घाम चर्केको बेला चाहिँ चिसो कोक लिएर आउँदैछ होइन, यहाँ आउँदैछ, पानी पनि ल्यायो होला। नसकेकै हो कुशल? कुशलले नसकेकै रहेछ। खै यहाँ ल्याउ, म एउटा बोक्छु।
पुर्यायो हाम्रो भाइले। यहाँनिर चाहिँ एकदम रोपिराख्नु भएको छ। अब यहाँ सकेर फेरि अर्कै ठाउँ जानुहुने अरे उहाँहरू चाहिँ, त्यही भएर फास्ट रोपिराख्नु भएको छ यहाँ चाहिँ। यो आली नकुल चाहिँ, आली नकुल चाहिँ। ल उहाँ बसेर खाऊँ न, शीतलमा आउनु आउनु। यहाँनिर एकछिन विश्राम चलिरहेछ होइन। कोक त ल्याएको कि लास्टमा त फेरि गिलासै रहेन रहेछ क्या, गिलासै नभएर छैन। ल अँधेरो पो देख्यो त यहाँ त। यहाँ चाहिँ सार्दै हुनुहुन्छ, बिजोग भयो हो यो, बिजोग भयो। अब चाहिँ हाम्रो अन्तिम लास्ट सक्यो यो खुट्टी पनि है। अब चाहिँ सक्यो हाम्रो, लगभग 4 बज्नु आँट्यो, 4 बजी चाहिँ सक्यो भनौँ न। 4 बज्नु आँट्यो, बजी पनि सकेको छैन, 4 पनि बजिसकेको छैन, बज्न चाहिँ लाग्यो अनि सक्यो। अब उहाँहरू चाहिँ फेरि एक ठाउँ रोप्नु जानुहुन्छ क्या। अन्तिम लास्ट आजको रोपाइँ चाहिँ, अब अर्कोचोटि फेरि एक दिनको काम छ। अनि जतिजनाले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यति नै हो। अर्को भिडियोमा भेटौँला है त। अब चाहिँ हाम्रो रोपाइँ पनि सबै सकिसक्यो।